हेलो एन्ड नमस्ते, welcome back my channel and another video। र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। र म चाहिँ आज एउटा बहिनीलाई भेट्न जाँदैछु। उसको चाहिँ घर कोहलपुर हो। उसले चाहिँ मलाई पहिल्यैदेखि एकदम भेट्न मन लाग्छ, भेट्न मन लाग्छ भनेको थियो। सो मैले चाहिँ अनि अब सुर्खेत आएको बेलामा चाहिँ भेटिहालौँ भनेर चाहिँ ऊ बहिनी चाहिँ सुर्खेत आएको रहेछ, अनि भेट्न जानु लागेको साथीहरू। अनि लास्टसम्म भिडियो हेर्दै गर्नुहोला। साथीहरू, म ब्याङ्कमा आएको, हेर्नु त्यस्तो मान्छेहरू चाहिँ बितेको रहेछ अनि मलामी जाँदैछन् यति धेरै। छोडिदिनु लाग्नु भएको छ बाबुलाई मलाई। आऊ आऊ सानो भाइ, ए पछाडि आऊ, ए पछाडि उचाउनु, दुरुको उचाउनु त।
होइन, ठिक छ त।
उचाउनु।
ठिक छ, ठिक छ।
अलि झ्याउ गर्छ, झर्न खोज्दैन, अलि रुन्छ अलि फेरि।
औ पछाडि, आऊ पछाडि, उहाँ।
लाउ।
जाऊ।
आऊ छोरो, ल पछाडि यहाँ बो, आऊ यहाँ बो गर्ने आऊ।
यहाँ बस्ने यहाँ।
ल अब औ ल झर, ल ल
औ ल। बस बस।
ल यहाँ बस्ने है।
उता
ल अखो ल बाई बाई गरिदिनु त बाई बाई।
बाई गरिदेऊ।
हामी चाहिँ यो ठाउँ ठ्याक्कै के हो र, शिव मन्दिर होइन? शिव मन्दिर, शिव मन्दिर हुँदै अनि एयरपोर्ट हुँदै पिपिरा जाँदैछौँ। त्यो बहिनी घर चाहिँ पिपिरा हो अरे। पिपिरा मैले चाहिँ 2 बजी मन्दिर नै रोक्नु भनेको छु। अनि यो चाहिँ खजुराको शिव मन्दिर, सिंहद्वार शिव मन्दिर भन्ने हो यो चाहिँ। यहाँबाट चाहिँ टर्निङ भएर चाहिँ एयरपोर्ट निस्किन्छ। एउटा स्ट्यान्ड किन्नु पर्ने भएको छ यार।
ऊ पाइन्छ कि एउटा
हजुर,
के अरे, त्यो एउटा ऊ पाइन्छ कि गिम्बल, गिम्बल।
के स्ट्यान्ड समात्ने स्ट्यान्ड किन्नु पर्ने भएको छ। कहिलेकाहीँ झ्याप्प हातबाट फुत्क्यो भने त मोबाइल गयो त।
ओहो, कस्तो झ्याउ लाग्दो ठाउँ पाएँ।
अँ के नि, ए चौसीबाट जाउँ न त्यताबाट।
यतैबाट जाउँ है। अलिकति कति छ
बहुत ठिक भयो यहाँ गाडी पाइन्छ। तैँले फेरि लास्टै स्पिड चलाउँछ कि बाइक, त्यसमा बोल्ने पनि पाइँदैन, कुरा गर्ने पनि पाइन्थेन। राम्रो भयो।
है भान्जे, है भान्जे।
साथीहरू, मेरो बाबु हाई भनिदेऊ, हेलो भनिदेऊ, यस्तो गर्दैन, यसो हात डोलाइदेऊ। ल साथीहरू, अब चाहिँ हामीहरू पिपिराको बाटो लाग्यौँ। फाइनली साथीहरू, हामी चाहिँ मैले चाहिँ बहिनीसँग भेटेँ। अनि त्यसपछि अब बुलबुले जाँदैछौँ। बुलबुले गएपछि एकछिन फोटोसोटो खिच्छौँ, भिडियो बनाउँछौँ। उसलाई चाहिँ ऊ चाहिँ आजै फर्किने हो अरे। अनि त्यो उसलाई चाहिँ फेरि फर्काउनु पर्छ कि गाडीमा हालेर। अनि अब नेक्स्ट भिडियो चाहिँ बुलबुले पार्कको हेर्दै गर्नु होला। हामी चाहिँ जाँदैछौँ बुलबुले। यता बहिनी, मेरो बाबु फेरि समात्ने मान्छे पाएपछि जससँग पनि बस्नुहुन्छ। यो चाहिँ सुर्खेतको हाइवे रोड हो। कस्तो गर्मी लागिसकेछ है, गर्मी बढिसकेछ के।
अझै तपाईँ यता माइत कहाँ छ भनेर पनि सोधेन हुन।
यता खजुरा।
ए, त्यही त अघि त्यहाँले सोध्नु भयो कहाँ हो घर भनेर, मैले थाहै छैन दिदीको।
यतातिर चाहिँ हामीतिर घाम लागिरहेछ। आजभोलि चाहिँ गर्मी गर्मी बढ्ला जस्तो भइसकेछ। हामी चाहिँ बुलबुले पार्कमा आयौँ। यहाँ चाहिँ खासै भिड चाहिँ रहेनछ, अलिअलि अलिअलि छन् मान्छेहरू। बहिनी म चाहिँ यता बसिरहेको छौँ। मेरो बाबुले झ्याउ गरेर खिच्न मन लाग्छ।
सानो।
एकछिन फोटोसोटो खिच्छौँ हामीहरू, अनि नास्ता खान्छौँ अनि जान्छौँ। अनि कस्तो फिल भयो त? कस्तो फिल भइरहेको आज मसँग भेटेर?
एकदम खुसीवाला, एकदम ह्याप्पी धेरै।
अनि म कस्तो लाग्यो त?
राम्रो लाग्यो नि, नराम्रो लाग्ने कुरा हुन्छ।
भन्न खोजेको हुन्छ नि, रियल भेटमा र रियलमा फरक हुन्छ नि त, भिडियोमा देखेको र रियलमा फरक हुन्छ नि त, अनि त्यही भएर।
नै केही फरक देखिन, अझ राम्रो भेटे के अरे कुरा गरेको भन्दा पनि भेटेर अझै राम्रो फिल भयो।
अनि सानो तिमीले अन्टी भनिदेऊ, अन्टी भनिदेऊ आँखा। ल हामी चाहिँ एकछिन
कति वर्षपछि भेटेको नि बाबा, कुरा भएको
ठ्याक्कै कति 3-4 वर्षपछि होइन, 3-4 वर्षपछि भेटेको।
3-4 वर्ष।
अनि अब चाहिँ हामी एकछिन यहाँ फोटोसोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि घरतिर जान्छौँ। बहिनीलाई चाहिँ बसाएको छोडेर अनि म चाहिँ घरतिर जान्छु, ऊ चाहिँ आफ्नो घरतिर जान्छ कोलपुर। हो गर्मी भयो, रोएर झ्याउ गरेर।
म यहाँ बुलबुलिया छु, दिदीसँग भेटेको, दिदीसँग। अनि बाबुले मोबाइल हेर्न दिन्छु, हामी भिडियो बनाउँछौँ है।
हामी चाहिँ अब बाबुलाई एकछिन कार्टुन देखाएर फोटो भिडियो खिच्छौँ। हेलो भन्दै सानो, हेलो माया गरिदेऊ। टिकटक बनायौँ, भिडियो बनायौँ, फोटो खिच्यौँ। त्यसपछि अब चाहिँ हामी घर जाँदैछौँ। यस्तो गर्मी भयो साथीहरू, दुईजनाको फोटोसोटो खिचेँ मैले। अब चाहिँ बाबुलाई चाहिँ एकछिन कार्टुन देखाएर भुलाएर बसेँ। अनि हामी चाहिँ अब जान्छौँ। ब्याग समात, ब्याग दुइटै ब्याग समात जान्छ।
सानो अब जाने,
आऊ छोरो बाबु, उइ त जाने, घर जाने, घर जाने है, घर ल आऊ, घर जाने ल आऊ छोरो
जाम अहिले जाम है अब।
ल जाने है, ल ल आऊ आऊ जाने, ल आऊ आऊ बाई भन्दै सबैलाई ल आऊ। हामी चाहिँ बुलबुले पार्कमा छौँ साथीहरू। यी बहिनी चाहिँ अगाडि अगाडि हिँडिरहेछन्, फोटोसोटो खिच्यौँ। मैले त तिमीलाई म एउटा के के चिज ल्याइदिएछु, यहाँ आउने त फर्काउ न है, मैले धेरै थिएँ होइन। यहाँ आउन, तिमीलाई मैले एउटा चिज ल्याइदिएछु कि, यसोमा त नि, यहाँ यसोमा खोल न, यहाँ खोल न, तिमीलाई मैले के चिज ल्याइदिएछु कि हेर न।
यो प्रभु,
मैले ल्याइदिएछु कि, राख राख।
thank you so much.
A welcome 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 welcome. ल छोरा
मैले त केही पनि नल्याइदिएको हजुरलाई, कस्तो साह्रो होला।
पर्दैन के पर्दैन, म त्यस्तै रित्तै के लगाऊँ के लगाऊँ भयो अनि
होइन, अहिले म पनि दिन्छु
चुप लाग, पर्दैन पर्दैन।
पर्छ।
साथीहरू हामीहरू त जाँदैछौँ। ल छोरो हात देऊ।
ह्याप्पी ह्याप्पी पछि के अरे लाएर भिडियो बनाएर हाल्छु टिकटकमा।
अँ हाल है, ल हाल हाल। साथीहरू बुलबुले चाहिँ खाली खाली छ। आज चाहिँ सन्डे भएर पनि होला, नत्र भने त भिडै हुन्छ यहाँ।
मम्मीलाई कल गर्नु पर्यो अब, अनि त्यसपछि
गर मम्मी, मम्मी
दिदीलाई उताबाट सामान लिनु पठाउनु पर्यो, फोन गर्छु मम्मीलाई।
मम्मी हामी फर्किसक्यौँ भन न, फर्किन लाग्छौँ अनि दिदीलाई चोकमा बस्नु भन।
मम्मी अब हामी यहाँबाट हिँड्न लाग्यौँ, इन्द्रा दिदीलाई कल गर्नु त, नम्बर कुन हो?
अनि आन्टी अनि के भन्छ अरे, के अरे दिदीलाई चाहिँ चोकमा गएर बस्नु अरे भन्नु है। अँ पिपिरा चोकमा गएर बस्नु भन्नु। अनि म चाहिँ बहिनीलाई अनि गाडीमा हालेर बसालिदिन्छु, अनि त्यहाँ ड्राइभरलाई पनि भनिदिन्छु पिपिरामा रोकिदिनु अरे भनेर, अनि फोन गरिदिनु है। ल ल हुन्छ।
हस् हुन्छ,
ल बहिनीलाई पनि हामीले घर जानलाई चाहिँ अब अटो बसाएको जानुपर्छ, बसेकोबाट त्यसपछि अनि गाडीमा हालेर म चाहिँ
बाबुसँग एउटा भिडियो बनाइदिनु न अहिले, उता बनाइदिनु म बाबुसँग छु।
काली
मोबाइल बोलाएर
दुईजना भयो भने रमाइलो भएको छ आज। अलि क्यामेरा के अरे अलि फोटो भिडियो खिचिदिने मान्छे भइदिन्छ, दुईजना मात्रै भयौँ, त्यही भएर बिचमा पार्कको भिडियो गराउनै पाइएन साथीहरू। बिचरा कोलपुरदेखि मलाई भनेर भेट्न आएको छ। यो चाहिँ नुहाउने ठाउँ हो, त्यो छोरा मान्छेहरू चौतारा। म चाहिँ बहिनीलाई गाडीमा हालेँ। फेरि यस्तो भयो कि हामी बस, म चाहिँ 1, 1:30 बजीतिर चाहिँ बहिनीलाई भेटेँ। अनि ऊ चाहिँ फेरि आजै फर्किने रहेछ। अनि त्यही भएर घर आजै फर्किने रहेछ सुर्खेतदेखि कोलपुर। अनि त्यही भएर चाहिँ अनि धेरै चाहिँ बेर नभुलेर चाहिँ एकछिन बुलबुलीमा गयौँ। बुलबुलीमा गएर चाहिँ फोटोसोटो खिच्यौँ। अनि नास्तासम्म खान पाएनौँ कि हामीले चाहिँ उसको गाडी नपाउने भएर चाहिँ 3:30, 4 बजीसम्म गाडी पाइँदो रहेछ। अनि हामी फोटोसोटो खिच्दा, गफ गर्दा, कुरा गर्दा चाहिँ टाइमै बितिहाल्यो, गइहाल्यो। त्यही भएर चाहिँ मैले चाहिँ फुल भिडियो चाहिँ सबै बनाउन पाएन। अनि बिचरा गाडीमा के अरे जाँदाखेरि बाई बाई भन्न नि, बाई बाई गरेको भिडियो गराउन नि पाएन। सो साथीहरू, ऊ चाहिँ अहिले घर पुगिसक्यो, मलाई फोन गरेको थियो। अनि कति धेरै भयो थियो हामी चिनाजान भएको, 4-5 वर्षभन्दा पनि बढी भएको थियो, भेट भएको थिएन। भेटेँ, एकदम खुसी लाग्यो। सोचेको भन्दा पनि धेरै राम्रो रहेछ, बानी बेहोरा हेबिट यति राम्रो रहेछ, यस्तो खुसी लाग्यो मलाई चाहिँ। मैले चाहिँ केही दिन चाहिँ केही सकेन, सिर्फ त्यो एउटा अब खालि त कस्तो अर्कै फिल, भर्खर फर्स्ट टाइम भेट भएको, त्यही पनि एकैछिनको लागि। अनि त्यही भएर चाहिँ मैले चाहिँ सानो टप चाहिँ किनेर लगिदिएको थिएँ। अनि दाइ चाहिँ यहाँ चाहिँ दाइले चाहिँ मलाई चाहिँ हतार हतारमा चाहिँ लगेर पुऱ्याइदिनु भयो। सो साथीहरू, आज चाहिँ बहिनीसँग यति धेरै वर्षपछि भेट, त्यसको लागि एकदम म पनि एकदम धेरै खुसी छु। मेरो लागि भए पनि बहिनीले आफ्नो टाइमलाई ख्याल नगरेर चाहिँ वेट गरेर भेटेर गयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तिमीलाई धेरै धेरै माया छ र फेरि नेक्स्ट टाइम भेटौँला भन्ने आशा छ। म कोलपुरतिर आएँ भने चाहिँ भेटौँला फेरि अर्को टाइम। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। बाई बाई साथीहरू।